नेपाली वायु सेवा क्षेत्रमा पुनः दुखद घटना घट्यो। बुधबार मर्मतका लागि पोखरा लैजान लागि शौर्य एयरलाइन्सको AAMI CRJ 7 call साइनको विमान उडान भरेको केही सेकेन्डमै धावन मार्ग नजिकै बजारियो। जहाजमा सवार चालक दल सहितका 19 जना मध्ये 18 जनाको घटनास्थलमै मृत्यु भयो भने क्याप्टेन मनिष शाक्यको जीवितै उद्धार गरियो। अनुकूल मौसम र कन्ट्रोल टावरसँग सामान्य संवादकै बीच विमान अचानक दुर्घटनाग्रस्त भएर भौतिक तथा मानवीय क्षति हुँदा हवाई यात्राको सुरक्षामाथि पुनः शंका उब्जिएको छ। दुर्घटनाग्रस्त भएको स्थल हो जहाँ दुर्घटनाग्रस्त विमानको केही अवशेषहरू र इन्जिनका केही पार्ट्सहरू हामी देख्न सक्छौँ। सी टेस्टका लागि पोखरा जाँदै गरेको विमान दुर्घटनाग्रस्त भएको छ। यसको यथोचित कारण भने अझै खुलेको छैन। दुर्घटनामा परेको शौर्य एयरलाइन्सको जहाज 21 वर्ष 4 महिना उडिसकेको विमान हो। बम्बार्डियर CRJ 200 सिरिजको यो जहाज क्यानाडाको मोन्ट्रियलमा बनेको हो। सुरुमा अमेरिकाको एटलान्टिक कस्ट एयरलाइन्सले मे 2003मा यो विमान खरिद गरेको थियो। एटलान्टिकले एक वर्ष उडाएपछि विमानको स्वामित्व अगस्त 2004मा अमेरिकाकै इन्डिपेन्डेन्स एयरले लिएको थियो। जुन 2007 अर्थात् 3 वर्षसम्म इन्डिपेन्डेन्स एयरले उडाएको यो विमान त्यसपछि नाइजेरियाको एरिक एयरले किनेको थियो। एरिकपछि विमान 2008 अप्रिलमा दक्षिण अफ्रिकाको साउथ अफ्रिकन एक्सप्रेसको स्वामित्वमा पुग्यो। करिब 10 वर्ष साउथ अफ्रिकन एक्सप्रेसले उडाएको यो विमान जनवरी 2017मा अमेरिकाका लिजिङ कम्पनी एरोलिजले किन्यो। मार्च 2017मा शौर्य एयरलाइन्सले यसलाई खरिद गरेर नेपाल ल्याएको थियो। शौर्यले यो विमान उडाउन थालेको 6 वर्ष भइसकेको थियो। शौर्यले लिएपछि यसको कल साइन 9NAAMI राखिएको थियो। 21 वर्ष 4 महिनादेखि यात्रु सेवामा रहेको यो विमान इन्जिन परीक्षणका लागि बिहिबार काठमाडौँबाट पोखरा विमानस्थल लैजाने क्रममा दुर्घटना भएको हो।
एक्कासी मुस्लो आएपछि के भयो भन्ने हामीलाई पनि थाहा भएन। अनि लास्टमा प्लेन क्र्यास भएको रहेछ। त्यस पछाडि हामी प्लेनबाट, हाम्रो पछाडिको प्लेनबाट चाहिँ हामी फेरि उल्टा भयौँ। त्यहाँनिर चाहिँ अब एक्कासी प्लेन क्र्यास भयो भन्ने नै समाचार आयो।
बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा दुर्घटनामा परेको शौर्य एयरलाइन्सको जहाज पुरै परीक्षण र मर्मत गर्नुपर्ने अवस्थामा रहेको खुलेको छ। ह्याङ्गर भाडामा लिएकाले त्यहीँ राखेर मर्मत गर्ने तयारीसहित विमान पोखरा लगिँदै थियो। काठमाडौँको आकाश छुन नपाउँदै विमानले सन्तुलन गुमायो र दुर्घटनाग्रस्त भयो। विमान बिग्रिएपछि पोखराको ह्याङ्गरमा राखेर मर्मत गर्नका लागि एयरलाइन्सले नेपाल नागरिक उड्डयन प्राधिकरणसँग अनुमति लिएको पाइएको छ। जहाज पोखरा स्थित ह्याङ्गरमा एक महिना राखेर मर्मत गर्ने तयारी रहेको बुझिएको छ। सी टेस्ट इन्जिनको पूर्ण चेकको लागि लगिँदै गरेको विमानमा सामान्यतया यति धेरै यात्रु नराखेको भए दुर्घटना हुँदैन थियो। यसलाई पनि एउटा कारण मान्न सकिन्छ। यद्यपि मुख्य कारण के हो अब यसपछि हुने छानबिनले नै देखाउनेछ। क्यामेरा पर्सन नवीन भण्डारीका साथमा सुषमन विश्वकर्मा, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसर, काठमाडौँ।